हेलो एभ्रिवान, तपाईहरुलाई स्वागत छ हाम्रो च्यानल एएम युनिटीमा। ओके भाइ बहिनीहरू, तपाईहरुको लागि मैले फेरि एकदमै इम्पोर्टेन्ट भिडियो लिएर उपस्थित भइसकेको छु। आजको भिडियोमा म तपाईहरुलाई एकदमै इम्पोर्टेन्ट कुरा भन्न गइरहेको छु एनइबी रिलेटेड। यदि तपाई एनइबी 2083 को प्रिपरेसन गर्दै हुनुहुन्छ भने यो भिडियो नछुटाउनु होला है। जो चाहिँ साइन्स पढ्नुहुन्छ भने तपाईँ एकदम इम्पोर्टेन्ट छ तपाईहरुको लागि यो भिडियो है। म तपाईहरुलाई चाहिँ के भन्न चाहन्छु भने चाहिँ है, if you follow me then तपाईको चाहिँ हैन स्योर ए प्लस ल्याउँछु कि। ल, म तपाईहरुले हैन मलाई फलो गर्नुहुन्छ अथवा तपाईहरुले चाहिँ हैन मेरो भिडियो हेरेर तपाईहरुले चाहिँ मेरो भिडियोलाई फलो गर्नुहुन्छ भने तपाईको स्योर ए प्लस आउँछ, त्यो म ग्यारेन्टेड हो। आएन भने त्यसपछि भन्नु है। तपाईहरु मेरो सबै भिडियो हेर्नुहुन्छ भने चाहिँ तपाईको स्योर ए प्लस आउँछ कि है। ल, आजको भिडियोमा म चाहिँ हैन तपाईहरुलाई very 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 important question from physical chemistry है। मैले अरू पनि इम्पोर्टेन्ट क्वेसन दिएको छु हैन, त्यहाँबाट पनि पढ्ने हो, यो क्वेसनहरू पढ्ने हो। तपाईँहरूले चाहिँ यो क्वेसनहरू छोड्ने होइन है। फिजिकल केमिस्ट्रीबाट यो क्वेसन छोड्ने होइन तपाईँहरूले है। यो तपाईँहरूलाई चाहिँ होइन कुनै पनि हेल्प चाहिन्छ है, तपाईँहरूलाई कुनै पनि होइन हेल्प चाहिन्छ भने I am always here for you है। तपाईँहरूलाई चाहिँ एनी टाइम हेल्प गर्न रेडी छु म होइन। तपाईँहरूले जस्ट मलाई भन्नु पऱ्यो, म तपाईँहरूको लागि चाहिँ जति बेला नि जेसुकै हेल्प पनि गर्न रेडी हुन्छु है। ल, अब जाउँ हामी हाम्रो मेन टपिकमा, फिजिकल केमिस्ट्रीको एकदम इम्पोर्टेन्ट क्वेसनहरू। यहाँ चाहिँ लगभग तपाईँहरूले चाहिँ मैले फिजिकल केमिस्ट्रीबाट लगभग छ यसमा 20-30वटा क्वेसनहरू छ होइन। तपाईँहरूले यो 20-30वटा क्वेसन चाहिँ होइन मजाले पढ्यो भने तपाईँको स्योर भन्छु नि होइन, यहीँबाट क्वेसन सोध्छ, यहाँभन्दा बाहिरबाट तपाईँले क्वेसन सोध्दैन है। यहाँभन्दा बाहिर तपाईँहरूले क्वेसन सोध्दैन। ल, क्वेसन नम्बर 1 तपाईँहरूले के पढ्नु होला, यो सिलेक्सन अफ इन्डिकेटर्स है। सिलेक्सन अफ इन्डिकेटर पढ्नु होला। त्यसपछि तपाईँहरूले चाहिँ डिफ्रेन्ट कन्सेप्ट अफ एसिड र बेसहरूको है त, अनि तिनीहरूको लिमिटेसन, जस्तै अब तपाईँहरूले चाहिँ के के छ, तपाईँहरूको चाहिँ अब लुइस बेस एसिड छ है त, अनि तपाईँहरूले चाहिँ अरू अरू कन्सेप्टहरू पनि छन् होइन। त्यस्तै तपाईँहरूले चाहिँ सबै कन्सेप्टहरू पढ्ने होइन, तिनीहरूको चाहिँ एसिड भनेको के हो, बेस भनेको के हो र तिनीहरूको लिमिटेसनहरू पढ्ने है। त्यसपछि के छ भने तपाईँहरूको चाहिँ कमन आयन एकदम इम्पोर्टेन्ट क्वेसन, एकदम इम्पोर्टेन्ट है। अनि सोलबिलिटी प्रोडक्ट है, एकदम स्योर क्वेसन हो। कमन आयन फ्याक्टर यो सोलबिलिटी प्रोडक्टबाट तपाईँ चाहिँ आउँछ। अनि यसको एप्लिकेसनहरू पनि एकदम इम्पोर्टेन्ट छ है। यहाँ तपाईँ यहीँबाट भित्र यहीँ भित्रबाट क्वेसन सोध्छ कि यहाँबाट बाहिर सोध्यो त्यसपछि मलाई भन्नु होला है। अनि बफर सोल्युसन हेर त, बफर सोल्युसन एकदम इम्पोर्टेन्ट हो है, एकदम इम्पोर्टेन्ट। तपाईँहरूले चाहिँ ए प्लस ल्याउनु तपाईँहरूले चाहिँ टार्गेट छ भने तपाईँहरूले यो क्वेसनहरू चाहिँ तपाईँहरूले खानुपर्ने हुन्छ कि यो क्वेसनमा तपाईँहरूले मास्टर गर्नुपर्ने हुन्छ है, तपाईँहरूले मास्टर गर्नुपर्ने हुन्छ। त्यही भएर आजको यो भिडियोमा भनेको त्यही हो, क्वेसनहरू तपाईँहरूले फिजिकल केमिस्ट्रीमा सबै होइन पढ्नुभयो, यस्तो टिक लगाउनु भयो, सबै आउँछ भनेर होइन, आयो भने तपाईँको स्योर ए प्लस होला। मैले भनिदिएँ स्योर ए प्लस। फिजिकल केमिस्ट्रीमा धेरै मार्क्स काटिने गर्छ होइन हरेक स्टुडेन्टको। तपाईँहरूको यदि क्वेसनहरू आयो भने तपाईँहरूले चाहिँ होइन कसैले पनि ए प्लस ल्याउनुबाट रोक्नु सक्दैन कि है। म त्यति कन्फिडेन्ट भएर भन्न सक्छु। ल हेर, क्वेसन नम्बर 5मा हाम्रो इलेक्ट्रोकेमिकल सिरिज छ है। इलेक्ट्रोकेमिकल सिरिज तपाईँहरूले चाहिँ एकदम यो पढ्नु होला, यहाँबाट तपाईँहरूले सोध्छ। अनि तपाईँहरूले चाहिँ स्ट्यान्डर्ड इलेक्ट्रोड भनेको के हो होइन, त्यसपछि हेस ल पढ्नु होला, थर्मोडाइनामिक्सबाट हेस ल होइन। तपाईँहरूले यो सायद यो एक एक मार्क्स सोध्छ कि होइन, यिनीहरू चाहिँ एक एक मार्क्स सोध्छ कि होइन, अहिले चाहिँ एक एक मार्क्सको लागि पढ्नु होला है। अनि त्यसपछि तपाईँहरूले चाहिँ यो फिजिबिलिटी भन्ने छ होइन, स्पोन्टेनिटी है, एकदम इम्पोर्टेन्ट हो। तपाईँहरूले चाहिँ change in energy, entropy, enthalpy के हो होइन, तपाईँहरूले यी सबै होइन यिनीहरूको चाहिँ के पढ्नु होला, डेफिनेसनहरू पढ्नु होला, जस्ट बुझेर पढ्नु होला है, एकदम इम्पोर्टेन्ट हो, यहीँबाट सोध्छ क्वेसनहरू है। त्यसपछि हेर त डिफ्रेन्स बिट्विन अर्डर, हेर त order and molecularity of reaction, तपाईँको यो डिफ्रेन्स बिट्विन छ होइन, एकदम एकदम इम्पोर्टेन्ट, धेरैचोटि सोधेको है यो डिफ्रेन्स बिट्विन अर्डर र मोलिकुलारिटीको है। त्यसपछि हेर त collision theory of reaction rate एकदम इम्पोर्टेन्ट है। अनि फ्याक्टर एफेक्टिङ रेट अफ रियाक्सनलाई चाहिँ के केले एफेक्ट गर्छ भने तपाईँहरू चाहिँ यो 4-5वटा पोइन्टहरू छ, त्यो मजाले पढ्नु होला है। त्यो क्वेसन पनि धेरैचोटि सोधेको छ है, एकदम स्योर स्योर क्वेसनहरू यहीँबाट क्वेसन सोध्छ, त्यो फिक्स हो कि फिक्स हो, यति भएर भन्छु फिक्स हो है। अब यो डेरिभेसन हेर त, डेरिभेसनमा indicated rate of half life त तपाईँहरूले चाहिँ for the first order रियाक्सनको अथवा तपाईँहरूले चाहिँ के भन्छ भने चाहिँ यो सेकेन्ड अर्डरको होइन डेरिभेसन गरेर भन्छ होइन, यहाँबाट तपाईँहरूले चाहिँ यसो सोध्छ कि क्वेसन डेरिभेसन निकालेर सोध्छ है। सजिलो छ, तपाईँहरूले मजाले पढ्नु होला है। त्यसपछि हेर त अर्को यहाँबाट तपाईँहरूले चाहिँ के हेर त डिफाइन होइन डेफिनेसनहरूमा चाहिँ के के पढ्नु होला हेर त। डेफिनेसनहरूमा तपाईँहरूले चाहिँ के पढ्नु होला, नर्मालिटी होइन, नर्मालिटी फ्याक्टर भनेको के हो, इन्ड पोइन्ट भनेको के हो, इक्विभ्यालेन्ट पोइन्ट भनेको के हो, यो पढ्नु होला। टाइट्रेसन एरर भनेको के हो पढ्नु होला होइन। त्यसपछि सेमी कन्डक्ट ए सेमी के अरे semi normal solution र डेसी नर्मल सोल्युसन भनेको के हो, जस्ट डेफिनेसन है। इन्डिकेटर भनेको के हो डेफिनेसन। अनि प्राइमरी स्ट्यान्डर्ड सोल्युसन छ होइन, सेकेन्डरी स्ट्यान्डर्ड सोल्युसन छ, तिनीहरूको इक्जाम्पलहरू पढ्नु होला है, यिनीहरू एकदम इम्पोर्टेन्ट हो है। अनि त्यसपछि हेर त what is यो हेर त प्राइमेरी सब्सटेन्स र प्राइमेरी सोल्युसन है, दुईवटा क्वेसनहरू छ तर सजिलो हो। यही प्राइमेरी स्ट्यान्डर्ड सब्सटेन्स होइन, यिनीहरूले बनाएको सोल्युसनलाई नै हामीले के भन्छौँ? प्राइमेरी स्ट्यान्डर्ड सोल्युसन भन्छौँ है। तपाईँहरूले दुइटैको होइन तपाईँहरूले पढ्नु होला, कि त सोल्युसनबाट सोध्छ कि त सब्सटेन्सबाट सोध्छ है। अनि त्यसपछि तिनीहरूको चाहिँ इक्जाम्पल पढ्नु होला, पुग्छ है। त्यसपछि हेर त डिफाइन मोलालिटी एन्ड नर्मालिटी है, मोलालिटी र नर्मालिटीको डिफ्रेन्स पढ्ने र तिनीहरूको कस्तो रिलेसन चाहिँ है, रिलेसनसिप पनि एकदम सोधिरहेको हुन्छ है, कस्तो रिलेसन छ तिनीहरूको रिलेसन निकाल्ने होला है। अब यो क्वेसन हेर्दा एकदम धेरैचोटि सोधेको question, what happen when HCl is pass through the saturated solution of NaOH? एकदम हाइलाइटेड क्वेसन हो, म यहाँ हाइलाइटेड गरिदिन्छु होइन, एकदम धेरैचोटि सोधेको क्वेसन छ है यो है, एकदम धेरैचोटि सोधेको क्वेसन हो। ल अर्को हेर त के छ भनेपछि के छ हेर त, प्रिडिक्ट वेदर है त, predict whether the aqueous solution of CMSO4 अथवा Cl2 होइन NaCO3 है त, अनि यो NaCl is acidic, basic or neutral भन्ने चाहिँ यसो तपाईँले सोधिहाल्छ है। यहाँबाट तपाईँहरूले सोध्छ कि यो सोध्छ कि यो सोध्छ है, यी दुईवटा एकदम इम्पोर्टेन्ट क्वेसनहरू तपाईँहरूले 2 मार्क्समा सोध्छ है। ल हेर त अर्को एकदम इम्पोर्टेन्ट क्वेसन हेर, डिफाइन ओस्टवाल्ड डाइल्युसन। हरेक साल सोधिरहेको क्वेसन, हरेक साल है, हरेक साल यहाँबाट सोधिरहेको हुन्छ है ओस्टवाल्ड डाइल्युसन। अथवा यसको चाहिँ के सोध्छ, यसको चाहिँ के सोध्छ अरू तपाईँको चाहिँ यसका चाहिँ लिमिटेसनहरू सोध्छ है, लिमिटेसन सोध्छ, एकदम इम्पोर्टेन्ट है, छोड्नै नमिल्ने क्वेसन हो है। ल हेर अर्को के छ, पिएच र पिओएचहरू। ल यहाँबाट यो सोध्छ कति इम्पोर्टेन्ट हो, पिएच भनेको के हो, पिओएच भनेको के हो र यिनीहरूको रिलेसन है त, रिलेसन बिट्विन पिएच र पिओएच, एकदम स्योर क्वेसन। त्यसपछि अर्को छ mention one important application of standard है हाइड्रोजन इलेक्ट्रोड, यो त एकदम इम्पोर्टेन्ट, यो पनि सबै इम्पोर्टेन्ट छ कि मैले आउट क्वेसनहरू केही छँदै छैन कि यहीँबाट क्वेसन त यो सबै पास्ट इयर क्वेसन हो है, सबै यो सोधिसकेको क्वेसन हो है, पास्ट इयर क्वेसन नै हो यो सबै है। त्यही भएर सबै क्वेसनलाई ध्यान दिएर मजाले पढ्नु होला। ल अर्को हेर त तपाईँहरूले के भइरहेको छ, state first law of the thermodynamics है त, अनि त्यसपछि पोइन्ट त्यसको चाहिँ के छ, त्यसको लिमिटेसनहरू पनि पढ्ने है त। First law of thermodynamics पहिला चाहिँ डेफिनेसन पढ्ने होइन, डेफिनेसन पढ्ने, त्यसपछि के पढ्ने, तिनीहरूको चाहिँ लिमिटेसन पढ्ने है। त्यसपछि सेकेन्ड ल पनि पढ्नुपर्छ है तपाईँहरूले चाहिँ। ल हेर अर्को के छ, डिस्टिङ्ग्विस बिट्विन इन्टेन्सिभ र एक्सटेन्सिभ प्रोपर्टी अफ the, हेर त एक्सटेन्सिभ र इन्टेन्सिभ के गर्ने डिफ्रेन्स बिट्विन पढ्ने र तिनीहरूको एउटा नै इक्जाम्पल पढ्ने है। यो क्वेसन धेरैचोटि सोधेको। त्यसपछि तपाईँहरूले के हेर enthalpy, define enthalpy of combustion and enthalpy of formation, तपाईँहरूले चाहिँ यसको तपाईँहरूले चाहिँ डिफ्रेन्ट भिडियोमै सोधिरहेको हुन्छ है। त्यसपछि एकदम इम्पोर्टेन्ट छ, यो चाहिँ पढ्नु होला मजा है। अर्को हेर त के छ भने चाहिँ draw energy profile diagram for the, हेर त यो सोधेको क्वेसन हो है, एक्जोथर्मिक एन्ड इन्डोथर्मिक रियाक्सन है त। यो डायग्राम बनाउनलाई होइन, इन्डोथर्मिक रियाक्सन र एक्जोथर्मिक रियाक्सनको डायग्राम बनाउनलाई एकदम इम्पोर्टेन्ट क्वेसन हो है, इग्नोर गर्न नमिल्ने क्वेसन हो। अर्को हेर त के पनि भन्छ भने तपाईँहरूले चाहिँ होइन, यो क्वेसन हेर त, तपाईँहरूले यी दुईवटा क्वेसन सोधेको क्वेसन र यो दुईवटा क्वेसनमध्ये एउटा क्वेसन सोध्छ है। ड्र the energy profile है त डायग्राम फर the हेर त क्याटलाइज एन्ड अनक्याटलाइज रियाक्सन होइन, हाउ तिनीहरू चाहिँ कसरी चाहिँ होइन, कसरी चाहिँ रेट अफ रियाक्सनलाई चाहिँ इन्क्रिज गर्छ भनेर चाहिँ यसो क्वेसन सोधिरहेको हुन्छ होइन। यो 2 मार्क्स सोध्छ होइन, एकदम इम्पोर्टेन्ट क्वेसन हो, माथिको तल्लो है, दुईवटा क्वेसन स्योर स्योर है, एउटा क्वेसन सोध्छ होला है। हेर त अर्को सेकेन्ड ल अफ थर्मोडाइनामिक्स। ल सेकेन्ड ल अफ थर्मोडाइनामिक्स भनेको के हो र त्यसको के गर्ने हेर, त्यसको के गर्ने तपाईँहरूले चाहिँ application the law on the basis of enthalpy change, entropy change है, इन्थाल्पी भन्छ इन्ट्रोपी चेन्ज है, यो पहिला पढ्ने है। सेकेन्ड ल तपाईँहरूले चाहिँ गाह्रो लाग्छ भने जस्ट तपाईँहरूले चाहिँ पढ्नु भने चाहिँ यसको जस्ट स्टेटमेन्ट लेख्ने होइन, यसको स्टेटमेन्ट लेख्ने मात्र पढ्ने होइन, डेफिनेसन मात्र पढ्ने। त्यसपछि हेर त अर्को के छ, what is mean by effective collision of reacting species है, सोधिरहेको क्वेसन हो, तर तपाईँहरूले टाइम कम छ भने चाहिँ यो क्वेसनले चाहिँ उ पनि गर्न सक्नुहुन्छ है। ल त्यही नै तपाईँहरूले चाहिँ टाइम छ मजाले पढ्न सक्नुहुन्छ भने पढ्नु है। ल अर्को के छ हेर त, फाइन्ड the unit है, हेर युनिट रेट कन्सटेन्ट, हेर तपाईँको एकदम इम्पोर्टेन्ट है। यो क्वेसन त म स्योर नै सोध्छ भन्छु कि ल, यो क्वेसन चाहिँ स्योर सोध्छ। ल मैले यो अरू क्वेसन त होइन इम्पोर्टेन्ट नै भने, यो क्वेसन स्योर सोध्छ है, स्योर सोध्छ। ल अर्को हेर त के छ, मैले तल के लेखेको छु हेर त, नोट हेर है, न्युमेरिकल सिग्नल यहाँबाट तपाईँहरूले न्युमेरिकल प्र्याक्टिस गर्नु होला है। मैले त न्युमेरिकल इन्क्लुड गरेको छैन है, न्युमेरिकल पनि सोधिरहेको हुन्छ है, न्युमेरिकल सोधिरहेको हुन्छ। म चाहिँ यहाँ न्युमेरिकल इन्क्लुड गर्दै होइन। अब चाहिँ म एउटा भिडियोमा तपाईँहरूले चाहिँ फिजिकल केमिस्ट्रीको इम्पोर्टेन्ट इम्पोर्टेन्ट न्युमेरिकलहरूको भिडियो ल्याउनेछु। आजको भिडियोमा चाहिँ म यति भन्छु, तपाईँहरूले यति पढ्नुभयो भने चाहिँ होइन तपाईँको चाहिँ फिजिकल केमिस्ट्रीबाट चाहिँ सबै कभर हुन्छ है, इम्पोर्टेन्ट इम्पोर्टेन्ट सबै कुराहरू कभर हुन्छन् अनि यी क्वेसनहरू नछोड्नु होला।
म फेरि पनि भन्छु, तपाईँहरूलाई कुनै पनि हेल्प चाहिन्छ भने चाहिँ I am always here for you है। तपाईँहरूले चाहिँ मलाई भन्न सक्नुहुन्छ। ल, आजको भिडियोमा चाहिँ हामी के भन्छौँ, हामी भेटौँला अर्को नयाँ बवाल भिडियोमा। त्यतिसम्मको लागि राम्रोसँग पढ, बाई बाई है। केही कन्फ्युजन छ भने चाहिँ कमेन्ट गर्न सक्नुहुन्छ, कुनै टपिकमा भिडियो चाहियो भने चाहिँ पनि तपाईँहरूले चाहिँ कमेन्ट गरेर भन्न सक्नुहुन्छ। म चाहिँ त्यो टपिकमा भिडियो बनाउन ट्राई गर्नेछु, भिडियो बनाउनेछु है। ल, आजको लागि चाहिँ यति नै भन्न चाहन्छु। भिडियो मन पऱ्यो भने चाहिँ, हेल्प लाग्यो भने चाहिँ भिडियोलाई लाइक गर्दै च्यानललाई सब्सक्राइब गर्नुहोला र हाम्रो च्यानलसँग जोडिएर अगाडि बढ्नुहोला है। तपाईँहरूले चाहिँ यदि हामीलाई फलो गर्नुहुन्छ भने तपाईँको स्योर ए प्लस आउँछ, म भनिदिन्छु स्योर ए प्लस आउँछ। त्यही भएर त तपाईँहरूले के गर्नु होला, हाम्रो जति भिडियो आउँछ नि सबै इम्पोर्टेन्ट नै हुन्छ, सबैलाई हेर्ने है। ल, तपाईँहरूको लागि नै भन्दा हो। ओके, राम्रोसँग पढ्नु होला। वान्स अगेन तपाईँहरू चाहिँ बेस्ट अफ लक भन्न चाहन्छु है। इक्जाम आइरहेको छ नि त, त्यही भएर सबै राम्रोसँग पढ्नु होला। टेक केयर है।